हेलो हाई सम्पूर्णमा म राज फ्याक लिम्बू तर्फबाट नमस्ते, सेवा सेवा र जय माटो जय देश भन्न चाहन्छु। आज चाहिँ हामी विशेष गरेर यहाँ विदेशबाट हाम्रो श्रम संस्कृति पार्टी माई नगरपालिका 8लाई सहयोग पठाउनु हुने नाम वलिदाताहरूको नाम भन्न गइरहेको छु। र विशेष गरेर हामीहरूलाई माई नगरपालिका 8 रामबहादुर याङदाङ राई र आमा सञ्चमाया राईको छोरी शान्ति कुमारी राई ज्यूले उहाँ पोर्चुगलमा हुनुहुँदो रहेछ। पोर्चुगलबाट रु 10,000 रकम हाम्रो श्रम संस्कृति पार्टीलाई मन पराएर पठाइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवादका साथ त्यो पैसा चाहिँ म हाम्रो कोषाध्यक्षज्यू हाम्रो डमर बहादुर आङदाङज्यूलाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु र सबैले तालीले पनि साथ दिनुहोस्। र म दोस्रो नामावली भन्न गइरहेको छु। चन्द्र लिम्बू र अस्मिता साम्बा लिम्बूज्यूले हाल कतारबाट हाम्रो श्रम संस्कृति पार्टीलाई रु 10,000 पठाउनु भएको छ। त्यो पैसा पनि म हाम्रो कोषाध्यक्षज्यूलाई म एकैचोटि ल उहाँ एकैचोटि हाम्रो कल्पना राई भाउजूको नाममा आएको रहेछ। अर्को पनि एकैचोटि म जोडिहालेँ। माई नगरपालिका 8 बस्ने केशव मगरज्यूले पनि रु हाम्रो श्रम संस्कृति पार्टीलाई 3,950 रुपियाँ पठाउनु भएको रहेछ। म एकैचोटि अघिको 10,000 र यो 3,950 एकैचोटि दिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल तालीले पनि साथ दिनुहोस् है त। र अब म अर्को नाम भन्न गइरहेको छु। अब फेरि पनि अर्को पनि नामावली म जोड्न गइरहेको छु। जीवन फ्याक लिम्बू हाल दोहा कतारबाट हाम्रो श्रम संस्कृति पार्टीलाई मन पराएर उहाँले पनि रु 5,000 सहयोग गर्नुभएको छ। त्यो पैसा पनि म हाम्रो कोषाध्यक्षज्यूलाई दिनको लागि हार्दिक अनुरोध गर्दछु। सीता फ्याक लिम्बूको नाममा आएको छ त्यो पैसा चाहिँ। ल धेरै धेरै धन्यवाद सहयोगी दाताज्यूहरूलाई। अब केही कुरा राख्नको लागि हाम्रो माई नगरपालिका 8का वडा संयोजक रघुवीरज्यूलाई म केही
यता दिनु, यता दिनु। अन्तिममा संयोजकले त अन्तिममा कुरा राख्छ
ए
हो ल
त्यस्तो हो।
उहाँको आफन्त मान्छेलाई भन्नु लाउनु न केही।
ल त ल ल उहाँ हाम्रो के भन्छ रामबहादुर याङदाङ राई र आमा सञ्चमाया राईको बुवा उहाँ छोरीले पठाउनु भएको छ र उहाँ छोरी यहाँ नभएको कारणले चाहिँ उहाँको आफ्नै बुवाले केही कुराहरू राख्दै हुनुहुन्छ।
जय श्रम संस्कृति पार्टी। मैले आज सबैलाई मेरो साइनो अनुसारको नमस्कार, सेवारो। र आज यो हाम्रो श्रम संस्कृति पार्टी यहाँ नेपालमा एउटा साहसी पार्टी, साहसी हिसाबका योग्यताधारी इमान्दारी पार्टी भएको हुनाले हाम्रो देश विदेशबाट पनि यो पार्टीलाई हाम्रो नेपाल बचाउ अभियानमा लागेको हुँदा उहाँलाई एकदम मन पराएर सहयोग जति यथासक्दो आफ्नो दुःख जिलो गरेर देश विदेशमा आफ्नो कसरी हुन्छ दुःख, देश विदेशको दुःख त अब कुनै इष्टमित्रलाई गएर आउनेलाई थाहा छ। त्यस्तो दुःखको घरीमा कमाएर भए पनि यो हाम्रो श्रम संस्कृति अभियान पार्टी यो रहोस् है, फुलोस् फलोस् भनेर सहयोग गरिदिनु हुने हाम्रो शान्ति कुमारी राई एकतेन पोर्चुगलबाट, कुन पो लेखेँ मैले, कुन पो छ यो, कहाँ लेखेँ, अस्मिता के पो,
अस्मिता साबा।
साम्बा।
अस्मिता साबा, उहाँलाई पनि मबाट धेरै धेरै शुभकामना। उहाँले पनि कुनै विदेशमा बस्दाखेरि उहाँलाई दैव दशा नलागिकन उहाँको जति चिताएको आँटेको सोचेको देव देवता देवी देवताले नाकनगिने सीमे भूमिले उहाँलाई साथ दिनुहोस्। उहाँको परिवारलाई पनि धेरै धेरै शुभकामना होस्। उनीहरूलाई आयुवर्धन दिएर बस्ने होस्। उहाँले अझै पनि जति पनि तन्दुरुस्ती रहेर उहाँले यो श्रम संस्कृति पार्टीलाई माया मर्यादा गर्दै जाओस् होस् भन्दै अब जति उहाँको परिवार जो जो छ उहाँहरूलाई पनि ठुलो ठुलो यो देव भगवान्ले वरदान दियोस् भन्दै हामीले शुभकामना दिन चाहन्छु।
खोटाङमा हो आज। लास बोकेर आउँदा पो रहेछ त। तर मान्छे त केही भएन अरे, बस्दाखेरि रहेछ। खोटाङै ठाडो परेछ अनि टाउको बोक्यो।
अब अरू रेशबहादुर मगरज्यूलाई पनि उहाँको को को हुनुहुन्छ आफ्नो परिवार, उहाँका इष्टमित्र, छरछिमेक, नातागोता, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना होस्।
त्यति हुँदा त झारी आउनु नि होइन कि हुँदैन भुइँमा?
र उहाँ बसेर विदेशमा दुःख गरेको पैसा अहिले यो पार्टीलाई एकदम मन पराएर दिनुमा उहाँ तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि दसैँ पनि त जतासुकै नै झर्ने रहेछ।
अब उहाँले माया गर्नु त यो ठुलो उपहार हो। अब यो भन्दै हजुरलाई पनि शुभकामना होस्।
कुखुरै हौ,
अब अरू जीवन फ्याँकज्यूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले अहिले यो देश विदेशमा रहेर दुःख गरेर अब पसिना गालेर कमाएको पैसा यो पार्टी हाम्रो समाजलाई मन पराएर उहाँलाई उपलब्ध गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुखुरा नि त्यो रेकर्ड गरेको चाहिँ त्यो तुपिले नुहायो टाढोबाट रेकर्ड गरेको रहेछ, त्यो कुखुरा कराइराखेको
शुभकामना तपाईँको परिवारलाई पनि धेरै सुख शान्ति मिलोस्, कुनै दैवदशा नलागोस्, हामी इष्टमित्रमा गरी खाने होस् भनेर अब म के भन्नु चाहन्छु, तपाईँलाई शुभकामना यति दिएँ।
तिन चिट
र मेरो तर्फबाट म यी श्रम संस्कृति पार्टी हाम्रो हिजो हामीले सबैलाई हामीलाई भोट दिनुहोस्, हामीलाई जिताउनुहोस्, हामी यो देशको भलो गर्छौँ, हामी विभिन्न समाजको सेवा गर्छौँ भन्दै भनेका थियौँ। तर अहिलेको हकमा अब त्यो ओहदामा पुग्नु सकिएन र पनि हामी हजुरहरूलाई कति दिनुभएको थियो, हामी पुऱ्याउँ भन्ने नियतले नै दिनुभएको थियो, हजुरहरूले सच्चा मनले दिनुभएको थियो। तर अब हामी अलिकति यो प्रविधिको गडबडीले गर्दाखेरि पुग्न सकिएन। त फेरिको लागि हामी धैर्यता गरौँला, हामी पुग्ने आदर गरौँला, पुग्ने सोचाइ पुऱ्याउँला। हाम्रो यो पुग्न त हामी अब धेरै सरसल्लाह मिलाएर जानुपर्ने हुन्छ। हाम्रो देशको लागि हो, हाम्रो यो व्यक्तिगतको लागि होइन।
के गर्ने हो तपाईँहरू चाहिँ?
हाम्रो देशमै देशै बचाउँ, यो हाम्रो मुलुकमै बचाउँ, हाम्रो अब यो ऋणबाटै बचाउँ भन्ने एउटा आदर चाहिँ छौँ।
नानीहरूलाई हिजो त्यो बिरामी भएर रहेछ कि स्कुलमा, नानी ल्याउनु भएको
र हाम्रो अब अहिले के छ भने हजुरहरूलाई गुनासो नमानिदिनु होला, हामीले अलिकति थोरै ढिलो भयो।
चौतारा थिएन त्यो स्कुलमा,
कसरी ढिलो भने गर्दै भन्दै लाँदाखेरि भने जस्तो नहुँदो रहेछ।
चौतारामा बाख्रा बाटेर रहेछ टाढा।
हजुरहरूलाई शुभकामना दिनु त पर्ने थियो, अस्ति नै चुनाव गन्ती गरेकै दिन दिनुपर्ने थियो, सकेकै दिन दिनुपर्ने थियो।
हिजो त कसैको नदेखि बिहान
तर के गर्नु, हाम्रो अलिकति यो अभ्याइ, हामी अब अभ्याइले गर्दाखेरि
बाख्रा बाटेको हो
रमाइलो कसको बाइक?
हजुरहरूको घर दैलो पनि आइपुग्न सक्यौँ, फेरिको लागि आउँला, फेरि फेरि हामी घुम्दै आउँला।
बेचेको बनाएर
तर हजुर यही कुरालाई हजुर सदर मान्दै हजुरहरूले शुभकामनाको साथ हजुरहरूलाई पनि अब कुनै पनि दैव दशा नलागोस्, देव भगवान्ले साथ दियोस् भन्दै म अबको 84मा अब यो श्रम संस्कृति पार्टीले जित्यो भने हामी पहिलाका जस्तो रीति गर्दैनौँ।
थाहै दिएन रहेछ होइन, थाहै दिएन रहेछ नि बाइक बिग्रेको।
अब कुन रीति गर्छौँ भने अब यहाँ 2 घर 10 घरलाई पानी दिएर हामी यो वार्ड बनायौँ भन्नु हामी भन्दैनौँ। हामी श्रम संस्कृति पार्टीले पत्तलको बासुकी देव निकालिदिन्छौँ, आकाशको 33 कोटी तारा झारिदिन्छौँ चाहिँ भन्दैनौँ। तर अर्को भिजन चाहिँ ल्याउँछौँ है। कुन भिजन ल्याउँछौँ भने अब यो खोलामा विद्यार्थीहरू बर्खामा कापी बोक्दै, झोला बगाउँदै, अब आदि साडी अब फरक बगाउँदै निक्लिएर हिँडेको मैले प्रत्यक्ष देखेको। त्यो ठाउँमा चाहिँ पहिलेको सरकारले लु 50,000 हामी दिन्छौँ, 50,000को श्रम गर्नुपर्छ यो जनताले भनेर निर्णय गर्दाखेरि यो वार्ड अध्यक्ष अथवा यहाँका जिम्मेवारी व्यक्तिले हुन्थ्यो होला नि।
अनि 49 50 लाग्यो, 18 लाख 950।
त्यसरी पनि हामी गर्न सक्छौँ। अब यो जनताले हामी कति खोज्यौँ भने हामी 10 दिनसम्म हामी श्रम गर्छौँ।
अनि अस्ति हाम्रो अनितले 5,000 अनि उयोबाट 7,000।
अब त्यो नानी बालिकाको यसो दुःख हेर्दाखेरि अब त्यो यो खोलामा यो चेपे राते यो सङ्लु यो खोलामा 50 लाख रुपियाँ दियो भने 50 लाखको श्रम हुन्छ नि। तर 50 लाख दियो भने 20 लाखको काम हुने, 30 लाख चाहिँ अब हराउने। त्यो भएपछि हामीलाई विकास भएन। तर त्यस्तो खालको यहाँ विकृति भयो, तर त्यो विकृति अब भयो होला, त्यो प्रकृति हिसाबले भयो होला, त्यो चाहिँ त्यो छोडिदिउँ।
अनि त ढुङ्गा उठाइदिएर मात्रै भरिदिउँ होला होइन।
तर हाम्रो चाहिँ यहाँ त्यस्तो हिसाबले हामी जाने हो। अब हिजोको यो क्याबिनेटको पनि नीति त्यस्तै छ, हामी खाने होइन, हामी गर्ने हो।
पेटमा जति छ भोकेर हिँड्ने छ होइन, तर आकन्जेल चाहिँ खाने हो, भात खाने हो, अरू खाने होइन भनेर हामीलाई नीति निर्देशन दिएको छ। त्यही हिसाबले हामी काम गर्नेवाला छौँ भन्दै जति अब यो 8 नम्बरवासीदेखि लिएर जम्मै नगरवासीदेखि लिएर माथि केन्द्र अब प्रदेश सबैलाई मेरो शुभकामना। अब हजुरहरूले अब गर्दै जाउँ, सिक्दै जाउँ, सिकाउँदै जाउँ भन्दै अब मेरो यो छोटो बोलीलाई म यहीँ अन्त्य गर्न चाहन्छु। जय माटो, जय श्रम, जय देश।
जय देश। ल, धेरै धेरै धन्यवाद हाम्रो रामबहादुर राईज्यूलाई। हजुर।
मामा बोलिदिनु न एक दुई शब्द।
मैले बोलिदिनु र
आउनु।
अलिक नजिक ल्याउनु।
रामबहादुर राई नगर उपाध्यक्ष हुनुहुन्छ तपाईँ।
ल साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रामबहादुर राईजी हुनुहुन्छ, माई 8को
आठ होइन,
सरी नगर उपाध्यक्ष हुनुहुन्छ।
नगर उपाध्यक्ष हुनुहुन्छ।
उहाँले पनि सहयोगीदाताहरूलाई केही सन्देशहरू दिन चाहनुहुन्छ, शुभकामनाहरू।
धन्यवाद छ राज भाइ। सम्पूर्ण श्रमदाताज्यूहरू यहाँ उपस्थित भएर आज समीक्षा मिटिङ पनि अनि 8 नम्बरको चुनाव प्रचार प्रसार मा के कति हामीले खर्च गऱ्यौँ या आम्दानी कति भयो के भयो भन्ने एउटा खर्च सार्वजनिक पनि यहाँहरूले गर्नुभयो। त्यो साथसाथै देश विदेशमा रहेर श्रम संस्कृति पार्टीलाई माया गरेर विश्वास गरेर माटो, नेपालको माटोलाई सम्झेर उहाँहरूको तन, उहाँ विदेशमा भए पनि उहाँहरूको मन चाहिँ माई नगरपालिकामै भएको, आफ्नो देशमै भएको हुनाले उहाँहरूले हाम्रो पार्टीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको नामहरू मैले तथ्यको हिसाबले अहिले भन्न सकिनँ। जो जसले हाम्रो पार्टीलाई सम्झेर सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र उहाँहरूले आफ्नो विदेशी भूमिमा अर्काको गाली खाई खाई कमाएर र आफ्नो इच्छालाई पनि मारेर हाम्रो गाउँठाउँलाई बनाउनु पर्छ भनेर उहाँहरूले जुन सहयोग गर्नुभयो र यो टिमलाई विश्वास पनि गर्नुभएर होइन, मैले पठाएको नगद अथवा मैले पठाएको सहयोग उहाँहरूले हिनामिना गर्नुहुन्न, सही ठाउँमा उहाँहरूले सदुपयोग गर्नुहुन्छ र त्यो सदुपयोगले एउटा समाजलाई ऊर्जा दिन्छ र भोलिको दिनमा म घर पुग्दै गर्दाखेरि मेरो समाजलाई अलिकति परिवर्तनशील खालको समाज मैले देख्न पाउनेछु भन्ने उहाँहरूले विश्वास राखेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो परदेशी जीवन राम्ररी कट्याउनु होला र राम्ररी सकुशल आफ्नो इच्छालाई पुरा गरेर घर फर्किनु होला म भन्न चाहन्छु। र सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई म एकमुष्ट धन्यवाद तथा शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, जय माटो, जय देश।
जय माटो, जय देश।